टेलिभिजन प्रस्तोता टीकाराम यात्रीको एउटा कार्यक्रममा हास्य कलाकार मनोज गजुरेलले जोगीको क्यारिकेचर गरे, फेरि फुके र कोरोना बाधे। हो, वास्तवमै यतिखेर कोरोना बाँध्नु छ देश। कोरोनाको संक्रमणबाट देश र देशवासीलाई बचाउनु छ।
यो झापा जिल्लाको सन्दर्भमा लकडाउनको अवस्था यो केही खुकुलो गर्ने हो कि भन्ने एउटा चर्चा केन्द्रमा चलेपछि यहाँ अहिले पनि अलि अटोमेटिकली आफै खुकुलियो होइन, त्यो खालको अवस्था एउटा देखियो। र अहिले चाहिँ यो कृषिको काम र निर्माणको काम गर्ने भनेर गर्न र गराउनुपर्छ र गौरवको आयोजना काम गराउनुपर्छ भनेपछि अलिकति वातावरण चाहिँ खुकुलिएको छ त्यो कारणले। तर अब बाहिरबाट आवतजावत अहिले बढिहालेको छैन झापामा। तर अब यो भारततिर सीमा क्षेत्रमा गाडी चलिसकेपछि त स्वाभाविक ढङ्गले तपाईँलाई अब त्यो प्रवेश त अब आफ्ना नेपाली यहाँका घर गाउँमा बसेका यहाँका नागरिक आयो भने ल्याउनु पर्ने बाध्यता हामीमा सिर्जना हुन्छ होइन, त्यसले अलिकति समस्या उत्पन्न गर्छ भन्ने कुरा अहिले देखिँदैछ।
अहिलेसम्मको अवस्थामा गौरीगञ्ज गाउँपालिकामा कोरोना भाइरस पोजिटिभ भएका मान्छेहरू अहिलेसम्म भेटिएको अवस्था पनि छैन र हामीले अब बाहिरबाट आएका या चाहिँ इन्डियाबाट आएकालाई हामीले क्वारेन्टाइनमा राख्ने व्यवस्थापन स्वास्थ्य प्राथमिक केन्द्र नयाँ भवनमा हामीले क्वारेन्टाइनमा राख्ने व्यवस्थापन हामीले गरेका छौँ र त्यस अनुरूप हामीले चाहिँ लगभग अहिलेसम्म PCR र ऱ्यापिड टेस्ट हामीले चाहिँ लगभग 50 जना मान्छेहरूलाई चाहिँ हामीले चाहिँ गरिसकेको अवस्था हो र अहिलेसम्म त्यस्तो केसहरू देखिएको अवस्थाहरू रहेको छैन।
हाम्रो नगर क्षेत्र चाहिँ भारतको सीमासँग जोडिएको छ। नगर क्षेत्रको 3टा वार्ड चाहिँ भारतीय सीमासँग जोडिएको हुनाले हामीले स्थानीय सुरक्षाकर्मीहरूसँग समन्वय गरेर विशेष गरी इन्डियाबाट आउने मान्छेहरूबाट अहिले देशभरि जति पनि सङ्क्रमितको सङ्ख्याहरू बढिरहेको छ, इन्डियाबाट आउने मान्छेहरूबाटै चाहिँ बढी सङ्क्रमण चाहिँ फैलिरहेको हुनाले हामीले विशेष रूपमा चाहिँ सचेतना चाहिँ अपनाएका छौँ।
पनि सुरुमा के लाग्थ्यो भने कोरोनासँग परास्त गर्ने, कोरोनासँग भिड्ने चाहिँ स्वास्थ्यकर्मी नै हो र त्यो सच्चाइ नै हो। कोरोनालाई परास्त गर्ने क्षमता स्वास्थ्यकर्मीले मात्रै राख्छ। तर स्वास्थ्यकर्मीहरूले उपचारको काममा भूमिका खेल्छ भने अहिले यो सङ्क्रमणलाई रोक्ने काममा चाहिँ सुरक्षाकर्मीकै निर्णायक भूमिका हुने रहेछ। लकडाउनदेखि त सुरक्षाकर्मीको न निद न भोक केही पनि छैन। मैले एकदम प्रत्यक्ष आँखा अगाडि हेरिरहेको छु, अनुभूति गरिरहेको छु। भने लकडाउन अघिदेखि नै चाहिँ झन्डै लकडाउनभन्दा 1-1.5 महिना अगाडिदेखिहरू सुरक्षाकर्मी त्यही रूपमा परिचालन भइरहेको अवस्था छ। र अझ जब यता माथिल्लो उत्तरतर्फ काम गर्दा त कमसेकम दिनभरि ड्युटीमा गएर रातभरि ओछ्यानमा गएर सुत्न त पाइन्थ्यो, तर आज सीमा क्षेत्रमा खट्ने 5000 सुरक्षाकर्मीहरू वास्तवमै चुनौतीपूर्ण ढङ्गबाट सुरक्षाको थ्रेट पनि त्यत्तिकै छ भने आवास लगायत खानपिन इभन पानी पिउनेसम्मको कुरामा पनि निकै कठिनाइ मैले देखिरहेको छु। तर त्यस्ता कठिनाइलाई पनि उहाँहरूले एकदम सहज रूपमा स्वीकार गरेर जनताको सेवामा 24 घन्टा पहरेदारी गरिराख्नु भएको छ।
पक्कै गाह्रो छ हामीलाई चाहिँ, हाम्रो अहिलेको व्यवस्थापन गर्न पक्कै चुनौती पनि छ। तर योभन्दा धेरै विषम परिस्थिति हामीले सामना गरेर आइसकेको हुनाले हामीलाई यो अहिलेको महामारी र अहिले हामीलाई दिएको जिम्मेवारी हामीले निर्वाह गर्दै आइरहेका छौँ। त्यसमा सङ्गठन प्रमुखबाट भएका स्रोत साधनहरू उपलब्ध गराइरहनु भएको छ र केन्द्रबाट मात्रै नभएर प्रदेशबाट पनि हामीलाई आवश्यकता परिपूर्ति गर्न सक्नु र बेला बेलामा चाहिँ साधन स्रोतहरू उपलब्ध गराइरहेको कारणले गर्दाखेरि हामीलाई चाहिँ अहिलेको अवस्थालाई निराकरण गर्न पक्कै पनि हामी सक्षम हुन्छौँ भन्ने जस्तो लाग्छ।
कोरोना भयबाट नेपाल र नेपालीलाई मुक्ति दिलाउनु छ। नेपाली धरतीभित्र कोरोनाको उत्पादन हुँदैन र भएको पनि पाइँदैन। यो त छिमेकी भारत लगायत अन्य मुलुकबाट आयातित छ। राष्ट्रले सबै प्रकारका वैदेशिक उडान बन्द गरेपछि तेस्रो मुलुकबाट कोरोना भित्रिन त बन्द भयो, तर भारतबाट भने क्रमशः भित्रिरहेको छ। पछिल्लो समय भारतले रेल सेवा खुल्ला गरेपछि नेपाल भित्र नै मानिसहरूले कोरोना भित्र्याइरहेका छन्। लामो समयदेखि कोरोना संक्रमणलाई रोक्न भारत तथा नेपालले लकडाउन गरे पनि भारतीय भूमिमा प्रभावकारी हुन नसकेको तथ्य छर्लङ्ग छ।
मुलुक लकडाउनमा रहेको यो समयमा भारतमा रहेका नेपाली देश भित्रिँदा क्वारेन्टाइनको व्यवस्था गरिए पनि अनाधिकृत रूपमा नेपाल भित्रन खोज्ने भारतीय नागरिकले नेपाललाई अझ समस्या बनाइरहेका छन्।
सुरक्षा निकायको जुन बोर्डर साइडको पोस्ट वास्तवमा जसरी उनीहरूलाई हामीले सुरक्षित बनाउनु पर्थ्यो सुरक्षा निकायलाई, त्यस्तो राज्यले सकिरहेको छैन। र यहाँका स्थानीय तहहरूले पनि अहिले सामूहिक एउटा प्रयत्न गरेर यो जुन पोस्टहरूलाई चाहिँ व्यवस्थित पानी हावापानी आउँदा सुरक्षालाई जोगिनुपर्छ, जोगाउनुपर्छ, खानाको उचित प्रबन्ध र पानीको उचित प्रबन्ध गर्नुपर्छ र उनीहरूलाई आवागमन गर्नको लागि अलिकति साइकलहरूको व्यवस्था गर्नुपर्छ भन्ने कुरामा हाम्रोमा त्यो एउटा धारणा बनेर एउटा सहमति बनेर निर्णय पनि भइसकेको अवस्था छ। खालि अब कार्यान्वयनको पाटोमा अलिकति सुस्त के भइरहेको छ र अलिकति बोर्डर साइडमा चाहिँ नागरिकहरू पनि अलिक स्वतःस्फूर्त बनेर केही केही सहयोगहरू नागरिकहरूले पनि गर्नुभएको छ र त्यो ढङ्गले अलिकति बोर्डर साइडलाई सुरक्षित बनाउनको लागि र सुरक्षा निकायलाई मजबुत बनाउनको लागि चाहिँ झापा जिल्लाको प्रयत्न छ। हामी त्योतर्फ लागिरहेका छौँ।
खुला बोर्डर सिमाना भएको कारणले गर्दाखेरि अलिकति हामीलाई चुनौती रहेको छ। त्यो चुनौतीलाई पनि हामीले सुरक्षा निकायहरूसित चाहिँ सहकार्य गरेर र हामीले 34वटा पोस्टको हामीले व्यवस्थापन गरिसकेको अवस्था छ र त्यसमा 27वटा पोस्ट एपिएफको र 7वटा पोस्ट तपाईँको चाहिँ इलाका प्रहरी कार्यालयको 7वटा पोस्ट गरेर चाहिँ हामीले 34वटा पोस्ट स्थापना गरिसकेको छ। र अहिले पनि खुला बोर्डरको भएको कारणले गर्दाखेरि कहीँ कहीँ कोही कोही मान्छेहरू चाहिँ छिरिरहेको भन्ने कुराहरू चाहिँ आइरहेको छ। जनता सचेत छन्, तर त्यस्तो मान्छे कोही छिरे तापनि जनतालाई हामीले सचेतना कार्यक्रम गरेको कारणले गर्दाखेरि जनताले हामीलाई त्यो कुराहरू अवगत गराइरहेको अवस्था छ र त्यस्ता मान्छेलाई हामीले क्वारेन्टाइनमा राखेर चाहिँ चेक गर्ने व्यवस्था पनि मिलाएका छौँ।
माथिल्लो सरकारहरूबाट चाहिँ जुन रूपमा हामीले आशा गरेका थियौँ त्यसअनुसारको भरोसा माथिल्लो सरकारहरूले स्थानीय सरकारहरूलाई दिन सकिरहेको छैन।
हामीले 3 पटक सीमा बोर्डरमा चाहिँ सिल गर्ने 3वटा स्ट्राटेजी अपनायौँ र अहिले लास्टको स्ट्राटेजीमा चाहिँ हामीले चाहिँ सबै मान्छे यहाँबाट मात्रै मेरो यो क्षेत्रको यो प्रदेशको मात्र नभएर केन्द्रबाट समेत 200 मान्छे 200 सशस्त्र प्रहरी कर्मचारीहरू थप गरेर हामीले 2944 जना अहिले झापा, मोरङ, सुनसरी र इलामको बोर्डरमा 2944 जना सशस्त्र प्रहरी कर्मचारीहरू 288वटा फरवर्ड बेस स्थापना गरेर बोर्डरलाई चाहिँ पूर्ण रूपमा सिल गरेका छौँ। यहाँ आउने मान्छे जाने मान्छे एक दुईजना लुकी चोरी छिरिरहेको अवस्था पनि छ। तिनीहरूलाई पनि हामीले चाहिँ इन्डियाबाट इन्डियाकै एसएसबीलाई बुझाउने गरेका छौँ र नेपालबाट गएको छ भने नेपालकै क्वारेन्टाइनमा लगेर राख्ने व्यवस्था मिलाइएको छ।
मलाई के लाग्छ भने अहिले हामीले कोरोनालाई परास्त गर्नका लागि स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्नुपर्छ, स्वास्थ्य कर्मीहरूलाई सम्मान र संरक्षण गर्नुपर्छ भने त्यसै गरी कोरोनालाई परास्त गर्नका लागि सुरक्षाकर्मीहरूको मनोबल उच्च राख्नुपर्छ। सुरक्षाकर्मीहरूले गरेको कामको हामीले सम्मान र उहाँहरूको संरक्षणमा पनि ध्यान दिनुपर्छ। त्यसका निमित्त प्रोत्साहनका लागि सरकारले कुनै न कुनै खालको प्याकेज सुरक्षाकर्मीहरूका लागि दिनुपर्छ भन्ने लाग्छ। प्रदेशले मात्रै यो विषयमा निर्णय गर्न पनि नसक्ने अवस्था छ। त्यसो भएको हुनाले सङ्घीय सरकारसँग समन्वय गरेर सुरक्षाकर्मीहरूलाई प्रोत्साहनको प्रबन्ध गर्नुपर्छ।
भारतीय सीमा क्षेत्रमा नेपाल प्रहरीको साथसाथै सशस्त्र प्रहरी तैनात भए पनि खुल्ला सिमानाका कारण घुसपैठ रोक्न कठिन परिरहेको छ। सीमा क्षेत्रमा रहेका भारतीयहरू नेपाली सुरक्षा दस्तालाई बेवास्ता गर्दै नेपाली सुरक्षाकर्मीमाथि आक्रमणको शैलीमा उत्रिएर नेपाल प्रवेश गर्न खोज्नु आफैमा खेदजनक विषय पनि हो। भारतीय सीमा क्षेत्रमा नेपाल प्रहरीको साथसाथै सशस्त्र प्रहरी तैनात भए पनि खुल्ला सिमानाका कारण घुसपैठ रोक्न कठिन परिरहेको छ। सीमा क्षेत्रमा रहेका भारतीयहरू नेपाली सुरक्षा दस्तालाई बेवास्ता गर्दै नेपाली सुरक्षाकर्मीमाथि आक्रमणको शैलीमा उत्रिएर नेपाल प्रवेश गर्न खोज्नु आफैमा खेदजनक विषय पनि हो। निर्वाचनका समयमा गाउँ बस्ती र घर घरमा पुग्ने नेता तथा कार्यकर्ता कोरोना भाइरसबाट राष्ट्रलाई बचाउन अब सिमानामा उभिन सक्नुपर्छ। यसो गर्दा पर्याप्त साधन र स्रोत बेगर नै खटिरहेका सुरक्षाकर्मीलाई थप बल प्राप्त हुन्छ, थप जोस र जाँगर प्राप्त हुन्छ, राष्ट्रका लागि केही गर्नुपर्छ भन्ने भावना जागेर आउँछ।
त्यसैगरी जनतासँग प्रत्यक्ष सम्पर्कमा रहेको स्थानीय सरकार र त्यसका जनप्रतिनिधिहरू आफू उदाहरण बनेर जनतालाई सुसूचित गराउने र राष्ट्र र जनताका प्रति वफादार बन्नुपर्छ। यसरी राष्ट्र र जनताका प्रति वफादार बन्ने हो भने, जनप्रतिनिधिहरू आफैमा उदाहरण बन्ने हो भने झुसे बारुलो मात्र बन्दछ र क्रमशः निस्तेज भएर जान्छ कोरोना भाइरस।
हामी स्वयं पनि र स्थानीय सरकार र प्रदेश सरकार पनि यसमा सामेल भएर चाहिँ जुट्नुपर्छ र सुरक्षा निकायलाई मजबुत सुरक्षित बनाउने कुरामा स्थानीय सरकार सहितको भूमिका रहनुपर्छ।
हामीले हाम्रो 34वटै पोस्टमा बत्तीको व्यवस्थापन, लाइटको व्यवस्थापन पनि हामीले चाहिँ कतिपय पोस्टमा सम्पन्न भइसकेको अवस्था छ र कतिपय पोस्टमा हामी चाहिँ तारबाट तार जोडेर भए पनि लाइनहरू व्यवस्थापन गर्ने कुराहरू हामीले गरेका छौँ।
सुरक्षाको चाहिँ भोलिन्टियरहरू राख्ने अनुमति केन्द्रीय सरकारले दिन पर्यो र स्थानीय चाहिँ यहाँको सशस्त्र प्रहरी बल होइन, जनपद प्रहरीसँग समन्वय गरेर त्यसलाई 50 मिटर 100 मिटरको दूरीमा खुम्च्याएर हामीले भारतीय सीमालाई चाहिँ पूर्ण रूपमा लक गऱ्यौँ र भित्री रूपमा चाहिँ अलिकति गतिविधिलाई यहाँको चाहिँ अलिकति खकुलो बनाउनु पर्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
आफ्ना नागरिकलाई सुरक्षित राख्नु राज्यको दायित्व हो। आफ्नो दायित्व पूरा गर्न नागरिकमा चेतना जागृत गराउन राज्यले सक्नुपर्छ। लकडाउनको समयमा आफ्ना नागरिकलाई अर्को देशमा जानु हुँदैन भन्ने शिक्षा दिन भारतले सकेन। यस अर्थमा भारत चुक्यो भनेर त नभनौँ, तर आफ्नो नागरिक अर्काको देशमा प्रवेश गर्न खोज्दा भारतले रोक्नु पर्थ्यो। त्यो भारतले नगरेकै कारण नेपाली सुरक्षाकर्मीले फायर खोल्नु पर्यो। यो दुखद कुरा हो। भुइँचालो जाँदा होस् वा बाढी पहिरोमा, आगलागीमा होस् वा अन्य मानवीय विपत्तिमा, कोरोनाको संक्रमणमा होस् वा सीमा सुरक्षामा सशस्त्र प्रहरीको तैनाथी तारिफ योग्य छ।
बर्खाको अवस्था छ, हावाहुरीको अवस्था छ, तथापि पनि हामीलाई देशले दिएको जिम्मेवारी र अहिले आएको चुनौतीलाई सामना गर्दै हामीले यो अवस्थालाई चिर्दै हामीलाई राज्यले दिएको जिम्मेवारीलाई निर्वाह गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा यहाँ हाम्रो दक्षिणवर्ती क्षेत्र भारत मात्रै नभएर चिनको किमाथाङ्गामा समेत हाम्रो बिओपी स्थापना भइसकेर त्यहाँ पनि हाम्रा समकक्षी काउन्टर पार्टसँग समन्वय गरेर काम गरिरहेको अवस्था छ।
अहिले जुन सुरक्षा फोर्स चाहिँ सीमामा खटिएको छ, यो सुरक्षा फोर्स कोरोनाका निमित्त मात्र होइन। अब हामीले चाहिँ जुन दिनसम्म चाहिँ सीमा सुरक्षा चाहिँ हामीले तारबार गरेर या मान्छेको आवतजावत हुन नसक्ने गरी गर्न सक्दैनौँ, त्यो दिनसम्म कमसेकम सुरक्षाकर्मीहरूलाई आज जसरी तैनात गरिएको छ त्यसै गरी तैनाती गरेर भए पनि हामीले सीमा सुरक्षालाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ। र आज कायम गरिएका पोस्टहरू जो छन् यी पोस्टहरू चाहिँ सुरक्षा पोस्टहरूलाई निरन्तरता दिने गरी आउने नीति कार्यक्रममा हामी प्रस्तुत हौँ।